र हरित नगर बनाउन काठमाडौँ महानगरद्वारा मातहतका 9वटै नगरलाई 1-1 करोड रकम हस्तान्तरण। परियोजनाका लागि महानगरले प्रत्येक वर्ष बजेटको व्यवस्था गर्ने। दैलेखको दुल्लु नगरपालिकाको कीर्तिखम्ब चोकमा सुविधा सम्पन्न अस्पताल सञ्चालनमा। उपचारका लागि टाढासम्म धाउनुपर्ने बाध्यता हटेको भन्दै स्थानीय हर्षित। विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी वसन्त पञ्चमी मनाइयो। राष्ट्रपति भण्डारीद्वारा हनुमान ढोका पुगी वसन्त श्रवण। लामो समयको विवादपछि ऐतिहासिक सम्पदा काष्ठमण्डपको पुनर्निर्माणले मूर्त रूप लियो। आइतबार चारवटा मूल थाम ठड्याइएपछि मुख्य काम सुरु। र फागुन 2 गते काठमाडौँमा नेपाल उद्यमशीलता सम्मेलन हुने। स्वदेशमा उद्यम व्यवसाय गर्न सम्मेलनले सघाउ पुर्याउने आयोजकको विश्वास। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। काठमाडौँ महानगरपालिकाले मातहतका 9वटा नगरपालिकालाई 1-1 करोड रकम हस्तान्तरण गरेको छ। आइतबार एक कार्यक्रमको आयोजना गरी काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले मातहतका 9वटा नगरपालिकालाई 1-1 करोड रकम हस्तान्तरण गर्नुभएको हो। हरेक नगरलाई स्वच्छ, सफा र हरियाली बनाउने परियोजनामा खर्च गर्ने गरी रकम महानगरपालिकाले मातहतका सबै नगरपालिकालाई हस्तान्तरण गरेको महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्यले जानकारी दिनुभयो। सम्झौता अनुसार महानगरपालिकाले हरेक वर्ष परियोजनाका लागि आवश्यक बजेटको व्यवस्था गर्नेछ। दिइएको बजेट तोकिएको परियोजनामा खर्च नगर्ने नगरपालिकाले महानगरपालिकालाई ब्याज सहितको रकम बुझाउनु पर्ने शर्त छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले महानगरपालिकाले सबै नगरपालिकासँग सहकार्य गरेर काठमाडौँ महानगरपालिकालाई स्वच्छ, सफा र हराभरा बनाउन हरेक नगरपालिकासँग साझेदारी कार्यक्रम नै सञ्चालन गरेको पनि स्पष्ट पार्नुभयो।
सानो सानो दुई रोपनी 3 रोपनी जग्गाहरू छन्, त्यसमा पार्कको परिणत गर्नु हुँदैन। ठुल्ठुलो पार्कहरू बनाउनको निमित्त वरिपरिको नगरपालिकालाई नै हामीले डेभलप गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ हामीले महानगरपालिकाले यहाँ 1-1 करोड रुपियाँ चाहिँ छुट्याइएका हौँ र हामीले पनि भन्न पाइन्छ। र यसको सँगसँगै महानगरपालिकाको पनि नाउँ रहन्छ, किन त भन्दाखेरि सँगसँगै यो जोडेर भन्न।
काठमाडौँ महानगरपालिकाले यसअघि नै टोखा नगरपालिकालाई 1 करोड रकम हस्तान्तरण गरिसकेको छ। दैलेखको दुल्लु नगरपालिका अन्तर्गत कीर्तिखम्ब चोकमा अस्पताल बनेपछि स्थानीय हर्षित भएका छन्। आइतबार एक भव्य कार्यक्रमको आयोजना गरी जिल्लाकै सुविधा सम्पन्न हस्पिटल सञ्चालनमा ल्याइएको हो। हस्पिटलले आकस्मिक सेवाहरूको साथै x-ray, video x-ray, digital x-ray लगायतका सुविधा सम्पन्न ल्याब सेवाहरू र डेन्टल सेवा समेत सुरुवात गरेको छ। बिरामीहरूले उपचार नपाएर सुर्खेत र नेपालगञ्ज धाउनु पर्ने अवस्थामा घर दैलोमा नै सुलभ र गुणस्तरीय उपचार सेवा पाउने भएपछि स्थानीय बासिन्दा निकै हर्षित बनेका हुन्।
प्राइभेट रूपमा खुलेको छ र यो सौभाग्य पनि छ। दैलेख जिल्लाको दुल्लुमा प्राइभेट अस्पताल खुलेर यहाँका गरिब निमुखा र कमजोर आय भएका व्यक्तिहरूले सेवा पाउनेछन्।
आशाराम हस्पिटल सञ्चालन उद्घाटन भएको छ। यस हस्पिटलले एकदमै मानव जीवनमा लाग्ने रोगहरू जो जति लाग्छन् ती रोगहरू निर्मूल पार्नको लागि दक्ष युक्त डाक्टर यहाँ उपलब्ध गराओस्।
निजी हस्पिटल खोलिएको छ। त्यो हस्पिटल हाम्रो लागि एकदमै सौभाग्यपूर्ण देखिएको छ। यहाँ दुल्लु मात्र होइन, यो हाम्रो दैलेख जिल्लाकै लागि एकदम स्मरणीय रहनेछ। एकदम।
उद्घाटन कार्यक्रममा हस्पिटलका हाड जोर्नी विशेषज्ञ डाक्टर प्रकाश थापाले बिरामीहरूलाई सहज र भरपर्दो सेवा दिने बताउनुभयो।
सुलभ तरिकाले सेवा दिने हिसाबमा हामी अगाडि बढेका छौँ र आगामी दिनमा थप हामी सेवाहरूलाई विस्तार गर्दै जानेछौँ।
भएपछि मात्र त्यसले चाहिँ प्रगतिका बाटाहरू चाहिँ खोल्छ। र म पनि दैलेख जिल्लामै जन्मेर दैलेख जिल्लामै 10 क्लाससम्म पास गरेर उच्च शिक्षा हासिल गर्दै आज।
कार्यक्रममा कर्णाली प्रदेश सभा सदस्य सुशील थापाले स्थानीयले घर आँगनमै सेवा प्राप्त गरेको बताउनुभयो।
के गर्ने भन्ने एउटा सपना आज कपिल खनालले समाप्त पार्नु भएको छ। अब हाम्रै घर आँगनमा केही भइहाल्यो भने अब टाढा छैन है उपचारको एउटा क्षेत्र पायौँ भनेर। म पूर्ण प्रसाद जैसी र कोपिला शर्मा उहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। हिजोसम्म तपाईँले कपिल खनाल तपाईँ।
उद्घाटन कार्यक्रमको अवसरमा निशुल्क एकदिने बिरामी जाँच, परामर्श र उपचार सञ्चालन गरिएको थियो। देशव्यापी रूपमा चलेको अन्तर्विद्यालय सरसफाई तथा पोस्टर प्रतियोगितामा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा अवस्थित न्यू स्टार पोल स्कुल प्रथम भएको छ। प्रतियोगितामा काठमाडौँकै सृष्टि स्कुलले द्वितीय स्थान हात पार्न सफल भएको थियो। आइतबार न्यू स्टार पोल स्कुलमा एक कार्यक्रमको आयोजना गरी विजेतालाई पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा नेपालका लागि अस्ट्रेलियन राजदूत पिटर बर्ड र कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले विजेतालाई पुरस्कार वितरण गर्नुभयो। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख थापाले नगरभित्र विद्यालयहरूसँग हातेमालो गरी सरसफाईमा अघि बढ्ने बताउनुभयो। यस्तै कार्यक्रममा नेपालका लागि अस्ट्रेलियन राजदूत पिटर बर्डले विजेतालाई बधाई दिँदै प्रशंसनीय काम भएको बताउनुभयो।
I mean, in Clean Up Nepal, it's been going for a number of years. Australia has a very proud tradition. There was a Clean Up Australia campaign that has now gone global, and it's great to see particularly children here taking up the very real and serious issue of waste and waste management.
यता प्रतियोगितामा प्रथम हुन सफल न्यू स्टार पोल स्कुलले समाजमा थप जिम्मेवारी थपिएको प्रतिक्रिया दिएको छ। अस्ट्रेलियन एम्बेसीको सहयोगमा क्लिन अप नेपालले सन् 2018मा 15 अगस्तदेखि 15 अक्टोबरसम्म प्रतियोगिताको आयोजना गरेको थियो। प्रतियोगितामा देशभरिका 12 जिल्लाबाट 36 विद्यालयले सहभागिता जनाएका थिए। माघ शुक्ल पञ्चमीका दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नुको साथै विद्यालय नपठाइएका साना बालबालिकाहरूलाई अक्षर आरम्भ गराउने प्रचलन रहेको छ। यस दिन सरस्वती देवीको पूजा गरे सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
शिक्षा, विद्या, ज्ञान एउटै चीज हो जसले जीवनलाई सफल, सहज, संघर्षशील र संयमित बनाउन सहयोग पुर्याउँछ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाउने गरिन्छ। यस दिन सरस्वतीको पूजा गरे विद्या वृद्धि हुने विश्वास रहेको छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भीड लाग्ने गर्दछ। विद्यालय नपठाइएका साना बालबालिकालाई आजकै दिनदेखि अक्षारम्भ गराउने चलन छ। श्री पञ्चमीका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने धार्मिक विश्वास छ।
आजको दिनमा जसले चाहिँ नयाँ काम सुरु गर्यो, नयाँ चाहिँ लेखन कार्य सुरु गर्यो, नयाँ पठन पाठन सुरु गर्यो भने यसले चाहिँ के भन्दाखेरि अलि चाहिँ के भन्दाखेरि राम्रोसँग अगाडि बढ्नेछन् भन्ने जस्तो चाहिँ के भन्दाखेरि विश्वासमा लागेको हुन्छ भने नयाँ कार्यक्रम कामको थालनी गर्नलाई पनि आजको दिन शुभ मानिएको कारणले गर्दाखेरि हाम्रो विद्यालयमा पनि शुभारम्भ अक्षरारम्भ कार्यक्रम राखिएको छ।
यस दिन बिहान कलश स्थापना गरी गणेश, सूर्य, अग्नि, विष्णु, शिव आदि देवताको पूजा गरी सरस्वतीको पूजा गरिन्छ। संगीत, कला, साहित्य एवं विद्याकी देवी सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। यस दिन साना बालबालिकाहरूलाई अक्षराम्भ गराउनेहरूको भीड लाग्ने गरेको छ।
विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूको लागि आज ठुलो चाड हो, बडा दसैँ जस्तै हो, ठुलो उत्सव हो। सरस्वती देवी शिक्षाकी माता, शिक्षाकी धनी, ज्ञानी। आज सरस्वती पूजा, उनैलाई पूजा गरेर सुरुका बच्चाहरू अक्षराम्भ गर्ने दिन हो आज।
विद्यालय विद्या आर्जन गर्ने ठाउँ भएकाले विभिन्न विद्यालयहरूले सरस्वती पूजा विशेष कार्यक्रमको आयोजना गरी मनाउने गरेका छन्।
सम्पूर्ण विद्यार्थीहरूले विद्याकी देवी सरस्वतीको मन्दिरमा पूजाआजा गरेर भक्तिपूर्वक ढङ्गले आफ्नो सफल भविष्य होस्, विद्या धेरै आओस्, उहाँहरूलाई जुन हामीले एउटा यो पर्वको बारेमा कसरी संस्कृति मनाउनुपर्छ सरस्वती पूजालाई भन्ने हामीले सिकाएका छौँ।
सरस्वती पूजाको अवसरमा विद्यालयहरूले विभिन्न सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गर्ने गरेका छन्।
यो चाहिँ अब एक्जिबिसन्स यी सानसाना तपाईँहरूले देख्नुभयो होला, यी सानसाना नानी बाबुहरूले आफै नै बनाएका फोटो फ्रेम आदि इत्यादिहरू बनाउनु भएको छ, जो चाहिँ हाम्रो विशेष सानसाना नानी बाबुहरूले के गर्नुभयो त यो वर्षमा के के बनाउन सक्नुहुनेछ त आर्ट एन्ड क्राफ्ट, यी कुराहरू पनि देखाउँ प्यारेन्ट्सहरूलाई भन्ने बुझाइका साथले लिएर आएका राखेका छौँ।
हाम्रो स्कुल स्थापना कालदेखि नै सरस्वती पूजा मनाउँदै आइरहेका छौँ। यसको महत्त्व के छ भने सरस्वती पूजा लगायत हामीले चाहिँ यो दिन चाहिँ यो अर्किड स्कुलको एउटा ठुलो प्रोग्रामको रूपमा हामी पेरेन्ट्स डे पनि मनाइरहेका छौँ। आज हामीले हरेक वर्ष यही दिनमा पेरेन्ट्स डे लगायत सरस्वती पूजा मनाउँछौँ।
सरस्वतीलाई चढाइएको सात गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फुरण भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास समेत रहेको छ। सरस्वतीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको महत्व ठूलो रहेको छ।
कैलालीको ऐश्वर्य बहुमुखी क्याम्पसले सरस्वती पूजाको अवसर पारी सरस्वती मन्दिरको उद्घाटन गरेको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओड र डाक्टर हेमराज पन्तले संयुक्त रूपमा ऐश्वर्य बहुमुखी क्याम्पसमा निर्माण भएको मन्दिरको उद्घाटन गर्नुभएको हो। सबै शिक्षण संस्थामा सरस्वती माताको मन्दिर आवश्यक रहेको बताउँदै क्याम्पस प्रमुख धर्मदेव भट्टले सरस्वती मन्दिर स्थापना गर्न सहयोग पुर्याउने सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो।
सरस्वती पूजन भनेको एउटा चाहिँ क्या कुनै पनि विद्यालय या क्याम्पस एउटा शिक्षण संस्थाको एउटा ठुलो पर्व हो। यो पर्वलाई मनाउन खास गरी पूर्व विद्यार्थीहरू, विद्यार्थी, अभिभावक, क्याम्पस सञ्चालक समिति र ठुलो भक्तजनहरूको कलेजमा घुइँचो लाग्ने गर्दछ। आज त्यसै क्रममा ऐश्वर्य बहुमुखी क्याम्पसले पनि नयाँ निर्मित भवनमा।
मन्दिर निर्माणमा सहयोग पुर्याउनु भएका स्थानीय समाजसेवी छेदुलाल चौधरीले अन्य सामाजिक कार्यमा पनि सहयोग पुर्याउँदै जाने बताउनुभयो।
यहाँ एकजना व्यक्तिले चाहिँ मूर्ति दिनुभएको थियो, हाम्रो राजभण्डारवाला राजकुमार अग्रवाल मूर्ति दिनुभएको थियो। अनि अब मूर्ति दिइसकेपछि चाहिँ मूर्ति अब राख्ने कहाँ भन्ने कुरा उठ्यो यहाँ। अनि मैले आफ्नो मनले राखेँ, मनले मान्नेको कुरा मैले चाहिँ मूर्ति राख्ने ठाउँ चाहिँ मैले।
मन्दिर उद्घाटन पश्चात क्याम्पसमा पूजा आराधनाका लागि विद्यार्थीहरूको घुइँचो लागेको थियो। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। संघीय संसदको अर्थ समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले तिर्न बाँकी 2 अर्ब 96 करोड भन्दा बढी बक्यौता रकम एक महिनाभित्र असुल गरिसक्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले 9वटा दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले तिर्न बाँकी सो परिमाणको बक्यौता रकम एक महिनाभित्र असुल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। सो बक्यौता रकम असुल नगरेसम्म ती संस्थाहरूलाई काम नगर्न नगराउन पनि सरकारलाई सचेत गराइएको समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो।
दूरसञ्चार सेवा प्रदायक कम्पनी को आयकर, मूल्य अभिवृद्धि कर, फ्रिक्वेन्सी दस्तुर, नवीकरण दस्तुर, रोयल्टी लगायतका कर र गैर कर राजस्व बक्यौता सम्बन्धमा अर्थमन्त्री मान्य सञ्चार अब सञ्चार मन्त्री त मन्त्रालय पदाधिकारीहरूसँग छलफल भयो। सञ्चार।
दूरसञ्चार सेवा प्रदायक संस्था स्मार्ट टेलिकम प्रालीले मात्रै 1 अर्ब 40 करोड बक्यौता रकम सरकार र नेपाल दूरसञ्चार प्राधिकरणलाई बुझाउन बाँकी रहेको छ।
2072 सालको भूकम्पले ध्वस्त भएको ऐतिहासिक सम्पदा काष्ठमण्डप पुनर्निर्माणको मुख्य काम आइतबारबाट सुरु भएको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको महाभूकम्पले पूर्ण रूपमा ढलेको हनुमान ढोका दरबार क्षेत्रको काष्ठमण्डपका चारवटा मूल थाम ठड्याइएपछि मुख्य काम थालिएको हो। ज्येष्ठ 31 गतेबाट औपचारिक रूपमा पुनर्निर्माणको काम थालिएको करिब 8 महिनापछि मात्रै पुनर्निर्माण समितिले काष्ठमण्डपको चारवटा थाम राखेपछि पुनर्निर्माणले मूर्त रूप लिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत तथा मौलिक र ऐतिहासिक सम्पदा समेत भएकाले यसको पुनर्निर्माण पुरानै ढाँचामा हुने पुनर्निर्माण समितिले जानकारी दिएको छ।
कार्तिक 22 गते नेपाल सम्बत 1139 को सुरुवात दिनमा हामी शुभारम्भ पूजा गर्दै आजसम्म यहाँ आउँदाखेरि हामी 4वटा थाम उठाउने अवस्थामा पुगेका छन्। यो कुरालाई हामी निरन्तर काम जारी गर्दै हामीले यो असार मसान्तसम्म एक तल्ला हामीले सबैले देख्ने।
भूकम्प गएको लामो समयसम्म काष्ठमण्डप कस्तो बनाउने, कसले बनाउने विवाद रहेको थियो, तर अहिले काठमाडौँ महानगरपालिका तथा जनस्तरबाटै गर्न लागि छ। काठमाडौँमा अवस्थित नेचर केयर हस्पिटलले 16औं वार्षिकोत्सव मनाएको छ। आइतबार एक कार्यक्रमको आयोजना गरी अस्पतालले वार्षिकोत्सव मनाएको हो। सुरुवातदेखि नै योग, प्राकृतिक चिकित्सा, अकुप्रेसर, फिजियोथेरापी जस्ता विभिन्न रोगहरूको दक्ष चिकित्सकहरूद्वारा नेचुरल थेरापी वा वैकल्पिक उपचार पद्धतिबाट सेवा प्रदान गर्दै आएको अस्पतालले जनाएको छ। बिरामीहरूलाई गुणस्तरीय र प्रभावकारी सेवा प्रदान गर्नका लागि निरन्तर लागि पर्ने अस्पतालले प्रतिबद्धता जनाएको छ। अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघले नेपाल उद्यमशीलता सम्मेलनको तयारी पूरा भएको जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी काठमाडौँमा गर्न लागि नेपाल उद्यमशीलता सम्मेलनको तयारी पूरा भएको परिसंघले जनाएको हो। सातै प्रदेशमा औद्योगिक वातावरण सृजना गर्ने उद्देश्यका साथ सम्मेलनको आयोजना गर्न लागि आयोजकले जनाएको छ। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, विशाल मिडिया ग्रुप र परिसंघको संयुक्त आयोजनामा आगामी फागुन 2 गते काठमाडौँमा सम्मेलन गर्न लागि हो। सम्मेलनमा उद्योगी, व्यवसायी, सरकारी प्रतिनिधि, विज्ञ, विद्यार्थी तथा सातै प्रदेशका उद्योग मन्त्री सहित 400 जना प्रतिनिधिको सहभागिता रहने निश्चित भएको परिसंघका अध्यक्ष हरिभक्त शर्माले जानकारी दिनुभयो।
नै बसेर त्यसको सम्भावनालाई, त्यसका चुनौतीहरूलाई र उद्यमशीलताको प्रवर्धनको लागि सङ्घ संस्थाहरूले खेल्न सक्ने भूमिकाको बारेमा पहिलोचोटि हामीले नेपाल उद्योग परिसङ्घको तर्फबाट नेपालको निजी क्षेत्र, नेपाल सरकार र सातै प्रदेशका नेपालभरिका उद्यमीहरूलाई एउटै थलोमा जम्मा गरेर यो बारेमा बहस, छलफल र नेपालको इकोनोमीको मोडलको बारेमा समेत हामीले केही न केही छलफल र त्यसबाट निष्कर्ष।
सम्मेलनले विदेशमा रहेका युवाहरूलाई स्वदेशमा उद्यम व्यवसाय गर्न सहयोग पुर्याउने आयोजकले विश्वास लिएको छ। समाचारमा फेरि छोटो विश्राम। अब खेल समाचार। प्रधान सेनापति तथा चौथो खुला म्याराथन दौड प्रतियोगिता तथा रन फर फन 2075 सञ्चालन हुने भएको छ। आइतबार राजधानीमा पत्रकार सम्मेलन गरी फाल्गुन 18 गते प्रतियोगिता हुने नेपाली सेनाले जानकारी दिएको हो। विभिन्न विधामा प्रतियोगिता सञ्चालन हुने आयोजकले जनाएको छ। नेपाली सेनाको स्पोर्ट्स फर फ्रेन्डसिप भन्ने कुरालाई आत्मसात गर्दै सैनिक, नागरिक तथा विभिन्न कूटनीतिक नियोगहरूसँगको सम्बन्धलाई अझै सुमधुर र प्रगाढ बनाउनका लागि प्रतियोगिता आयोजना गर्न लागि जनाइएको छ। साथै राष्ट्रको खेलकुद विकासमा समेत प्रतियोगिताले थप टेवा पुर्याउने विश्वास लिइएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक।
स्वच्छ र हरित नगर बनाउन काठमाडौँ महानगरद्वारा मातहतका 9वटै नगरलाई 1-1 करोड रकम हस्तान्तरण। परियोजनाका लागि महानगरले प्रत्येक वर्ष बजेटको व्यवस्था गर्ने। दैलेखको दुल्लु नगरपालिकाको कीर्ति खम्ब चोकमा सुविधा सम्पन्न अस्पताल सञ्चालनमा। उपचारको लागि टाढासम्म धाउनुपर्ने बाध्यता हटेको भन्दै स्थानीय हर्षित। विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी वसन्त पञ्चमी मनाइयो। राष्ट्रपति भण्डारीद्वारा हनुमान ढोका पुगी वसन्त श्रवण। लामो समयको विवादपछि ऐतिहासिक सम्पदा काष्ठमण्डपको पुनर्निर्माणले मूर्त रूप लियो। आइतबार 4वटा मूल थाम ठड्याइएपछि मुख्य काम सुरु। र फागुन 2 गते काठमाडौँमा नेपाल उद्यमशीलता सम्मेलन हुने। स्वदेशमा उद्यम व्यवसाय गर्न सम्मेलनले सघाउ पुर्याउने आयोजकको विश्वास। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।